अब पछिल्लो समयमा एन्टिथेसिसको शब्द मैले प्रयोग गरेँ नि, जस्तै पार्टीहरू जसको उदय 7 सालमा जनताको एउटा आशा थियो, त्यो पुरा भएन। त्यसपछि 17 साल काण्ड भयो, त्यसपछि पनि 46 साल भयो, अनि त्यसपछि पनि हामी यो जनयुद्धको दौरबाट गुज्र्यौँ। हरेकपल्ट जनतासँग एउटा ठुलो आशा थियो, अब क्रान्ति हुन्छ, अब देश विकास हुन्छ, केही हुन्छ, त कहिले पनि भएन। पार्टीबाट यो देश सम्हालिएन। त्यो पार्टीबाट नसम्हालिएकै कारणले गर्दा अब एन्टिथेसिसको रूपमा नेताहरू जुन एकपछि अर्को जन्मे, त्यसमध्ये रवि लामिछाने पनि त्यस्तै आशा लाग्दा खाइ लाग्दा नेतामध्ये एकजना हुन्। र अब उहाँ मात्र होइन, उहाँको प्रवृत्तिको धेरै पात्रहरू जन्मिन्छन्, किनकि पार्टीहरूले अब पार्टीहरू थेसिसको रूपमा तिथि बाह्य भन्छौँ नि हामीहरू, डेट एक्सपायर औषधि जस्तै बिस्तारै असर गर्न छोडिरहेको बेलामा असरदार केही अर्को चिज त खोजिन्छ नि। जस्तै एलोप्याथी फेल भएपछि मान्छेले चाहिँ नेचुरोप्याथीमा जान्छन् या चाहिँ आयुर्वेदमा जान्छन् या योगमा आउँछन् नि। त्यस्तै जनता अब बिस्तारै यो पार्टीगत रूपमा जसरी राजनैतिक रूपमा
के त जनता बिस्तारै यता आउँदैछन्,
डेफिनेटली त्यसमा त शङ्कै छैन। मैले देखिरहेको
भविष्य के त सुरक्षित छ उहाँको
होइन, उहाँ रवि लामिछाने एउटा पात्रको रूपमा कुरा गरेको होइन, मैले प्रवृत्तिको रूपमा कुरा गरेको। अबको रवि लामिछानेको ठाउँमा अर्को पनि मान्छे आउला, तर प्रवृत्ति त्यही हो कि अब कि त पार्टीहरू पूर्णतया सचिएर आउनु पर्यो, पूर्णतया, नभए चाहिँ यो रवि लामिछाने या चाहिँ हर्क साम्पाङ या यो प्रवृत्ति बालेन शाह प्रवृत्ति अब देशमा हाबी हुने यिनै हुन्।
राम्रो टेलिभिजन प्रस्तुतकर्ता हो, त्यो त हो नि।
मात्रै। अहिले त उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ
त्यही त हाम्रो देशमा चाहिँ के छ भने नि, तपाईँ अफिसर पदमा नि पुग्दाखेरि जागिर खाँदाखेरि पहिला इन्सपेक्टरबाट सुरु गर्नुहुन्छ कि एकैताली डिआइजीबाट सुरु गर्नुहुन्छ?
तलबाट।
पुलिसमा होइन, इन्सपेक्टरबाट हो नि। ग्याजेटेड अफिसरको त इन्सपेक्टर हुन्छ, इन्सपेक्टरबाट ट्याक्क लाएर त्यसलाई डिएसपी, डिएसपी एसपी, एसपी पछि अनि एसएसपी, अनि डिआइजी, अनि एआइजी, अनि आइजी होइन। पहिला पञ्चायतकालमा पनि मान्छे के भन्छ, पहिला राज्य मन्त्री, सहायक मन्त्री, अनि मन्त्री यसरी जान्थे नि। अनि एक्सपिरियन्स हुँदै माथि जाने हो के। अब केही पनि नजाने मान्छे जसले त्यो पत्रकारिता मात्र सिकेर मान्छे, उहाँलाई गृहमन्त्री भन्ने के पोस्ट हो त्यो, कसरी ह्यान्डल गर्ने त्यो थाहा छ? म त प्रशासकको छोरो हो कि, मैले देखाएको छु नि प्रशासन चलाउने कसरी हुन्छ। गृह अन्तर्गत मात्र, गृह अन्तर्गत बसेका एउटा सिडिओले त कसरी ह्यान्डल गर्छ भन्ने त्यस्तो सबैलाई कमान्ड गर्ने मान्छेले उहाँमा त त्यो होइन प्रशासकीय नलेज त पुरा हुनु पऱ्यो नि, कि प्रशासक सम्बन्धी उहाँले चाहिँ होइन त्यो अध्ययन लिएर आएको हुनु पऱ्यो, त्यसकोमा कि एक्सपिरियन्स पर्सन हुनु पऱ्यो, केही न केही त चाहियो नि। तर उहाँले चाहिँ राम्रो टेलिभिजनमा कार्यक्रम चलाएको आधारमा उहाँलाई यसो हेऱ्यो कि अब चाहिँ यो पार्टीहरूले अब हामीलाई फेरि फेरि रिपिट भोट आउँदैन, अब हाम्रो भोट काटिन्छ, हाम्रो भोट कि चाहिँ कङ्ग्रेसलाई जान्छ कि राप्रपालाई जान्छ, तिनीहरूलाई नदिने कसलाई दिने त, एउटा नयाँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा पात्र खोजौँ, सिस्टर कन्सर्न नाम एउटा राख्ने, जस्तै कि माओवादी भन्यो नि, माओवादी भन्ने चिनको भन्ठाने सबले हेरिरहेको थियो नि त, इन्डियाको थियो नि त, राओवादी हो नि त हो त। त्यस्तै स्वतन्त्र भनेर उठाइदिए मान्छेले, स्वतन्त्रले गरेर आफ्नो रिस उठ्या भोट जति सबैलाई उहाँलाई खनाइदिए, त्यो एमाले र कङ्ग्रेस माओवादीलाई दिने भोट जति सबैलाई, कङ्ग्रेसलाई पनि दिने, जो जसलाई पार्टीहरूसँग रिस उठेको थियो त्यो भोट उहाँलाई खनाइदियो। तर त्यो खास चाहिँ त्यो थियो एमाले र माओवादीले जन्मा पार्टी हो।
ए यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एमाले र माओवादीले जन्माएको पार्टी, यो सल्लाह गरेर उहाँलाई यसरी उठाएको।
सिस्टर कन्सर्न, सिस्टर कन्सर्न सल्लाह गरेर, किनभने बाबु तिमी यसरी उठा, तिमीले स्वतन्त्र भएर यसो उठ्नुपर्छ, हामीलाई कहिले पनि प्रयोग नगर, यसो गर, हामीलाई गाली गरेर राख, नो not again, round kick, नाक राणा भाँच्दै के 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 भन्थ्यो नि। त्यो भनेपछि त सबैले रिस उठ्याले त हो यसैलाई दिनुपर्छ भन्थ्यो। झन् बिचारा त्यसमा पनि चितवनका जनता है, कस्तो माया लाग्छ भन्ने मलाई त चितवनको जनतादेखि।
अनि धेरै युवाहरूको आशा भरोसाको नेता भन्छन् नि त।
त्यसो भए त सबै खाडी मुलुक र बाहिर गइरहेछ नि अहिले।
हेर्नुहोस् न, आशाका के मतलब कहाँ गइरहेछन् त? दिनका दिन कतिका विद्यार्थीहरू गइरहेछन्। अझ झन् अहिले त के ट्रेन्ड आएछ भने त पहिला पहिला त कमसेकम ग्रेजुएसन गरेर अथवा मास्टर गरेर जान्छु भन्ने हुन्थ्यो नि। त्यो 12 क्लास मैले हिजो मात्र त्यो हाम्रो कमेडी च्याम्पियनको सोमा गर्दा पुची पुची केटीहरूलाई सोधेको, कति पढ्यो भए? 12 पास। के त अब के छ एम्बिसन? अमेरिका। किनभने पहिल्यैदेखि जाने इच्छा थियो। ल 12 क्लास भर्खर पास गरेको छ, अब पहिल्यैदेखि उनीहरू कस्तो होला त यहाँको शिक्षा नीति? युवाको भरोसा हेर्नुहोस् त, उहाँले त अमेरिकाबाट आएर यो नेपाललाई अमेरिका बनाउन सक्नु पऱ्यो नि त, होइन?
ओहो, अब मेरो त
बोल्नै पर्ने, भन्नै पर्छ
एकदमै भाइ मेरो होइन, भाइ, हामीले धेरै दिनहरू धेरै समयहरू सँगै बिताएका छौँ र यो चलचित्र पत्रकारिता यात्रामा उहाँ पनि एक प्रकारको चलचित्र पत्रकार हो पहिला त होइन, कार्यक्रमहरू चलाउनुहुन्थ्यो र धेरै सङ्गत भएको छ।
हो नि।
र अहिले जुन प्रकारले आउनुभएको छ नि, आएकोमा त हामी अब हाम्रो मान्छे एकदमै खुसी छौँ, यस्ता यस्ता युवाहरू आउनुपर्छ देश सम्हाल्नलाई। तर के चाहिँ भइरहेको छ भने अस्तिको पालि जब आउनुभयो नि, अनि उहाँले त्यो ससाना कुराहरूमा अड्किनु भयो, अड्किँदाखेरि अरूले खेल्ने मौका पाए। जस्तै अब त्यो
माइक्रो म्यानेजमेन्ट भन्दा पनि म्याक्रोमा जानुपर्छ अब ठुलो।
हो, उहाँको जुन प्रकारको भिजन छ त्यसमा अगाडि बढ्नुभयो भने म त उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्छु।
म आज गर्व गर्छु, मैले स्ट्याटस पनि लेखा, देशको उपप्रधान तथा गृहमन्त्रीलाई म दाई भन्छु। लामो कपाल, पातलो मान्छे, लामो नाक, नाके नाकै बोली, ओ जितु भन्ने, म त जितुबारे दाई नमस्ते नमस्ते भाइ के छ भनेर भन्ने, उहाँका निर्देशनमा मैले टक्क टक्क खेलेको छु। बधाई छ दाईलाई।
आखिर
यो अवस्था आउनुमा ठुलो भूमिका नेताहरूकै छ। आज सबै गृहमन्त्री भनेको देशमा चाहिँ के अरे यतापट्टि चाहिँ केन्द्रीय कमिटी भइसकेको होइन, अनि उपाध्यक्ष लगायतका चाहिँ यस्ता हुन्थे होइन। कति वर्ष यसो गरेर गृहमन्त्रीको जीवनी हामी सुन्थ्यौँ, जेल परेको नेल परेको हजुर भने जस्तो। आज चाहिँ एउटा सञ्चारकर्म गरेर कलाकारै मान्छे जनतामा जानुभयो के। अब यस्ता यो मेरो ऊ यो होइन के, जनतालाई मनपर्ने, जस्तो मैले गर्ने कार्यक्रम पनि जनतालाई चाहिँ मन पर्नु पऱ्यो के, यो ठिक भन्ने कुरो देखिएको काम गर्नुभयो नि त दाइले। दाइलाई अब गाह्रो छ, दाई हुनुभयो खुसियाली एकतिर छ।
ए
म एकदम उहाँको निकटतम भाइ भएको नाताले त यी दाइले बरु आनन्दले बस्या पनि हुन्थ्यो। हेर्नुहोस् त तनाव टेन्सन, अझ त्यहाँमाथि गृह, अब होइन, अब एउटा साधारण प्रहरी जवानदेखि लिएर गएर हरेक चिजका चाहिँ जिम्मेवारी लिनुभएको छ। अब त्यसरी बिस्तारै प्रेसर बढ्ला, बिस्तारै के रोग देखियो भन्दा अब भेट्दाखेरि है भाइ सुगर होला त, गुलले चिनी हालेको चाहिँ नखाउ भन्ने हो कि, तनाव त छ नि त। नाम सँगसँगै त्यो नाम बचाइराख्न कम गाह्रो छ। कस्तो अवस्थामा हुनुभएको छ उहाँ, फेरि हेरौँ भनेर बसेको छन्, स्ट्याटस ठोक्न थालिसक्यो अब मान्छेले। त्यस कारण गाह्रो छ दाइ, तर सफल हुनुहुन्छ। उहाँ एकदमै विचार गरेर चल्ने मान्छे हो, त्यसै उहाँलाई यो चाहिँ उपलब्ध भएको छैन यो चिज चाहिँ।
अहिलेलाई शुभकामना।
दाइ अब शुभकामना, अब चाँडै उपप्रधान भइसक्नुभयो, अब यो पनि गाह्रो छ के, उपप्रधान भयो भोलि फेरि मन्त्रीमा झर्नु भएन, अब सिधै भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री बन्ने गरी अगाडि बढ्नुहोस्, अब त्यही हो।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष, एकदमै वेगवान तर कम्पास बिनाको जहाज, पानी जहाजको ड्राइभर जस्तो लाग्छ।
कम्पास बिनाको पानी जहाजको ड्राइभर,
हो,
यति नै हो।
यति नै, छोटो छोटै भन्नुभएको छ नि त।
रवि लामिछानेजीले अब अहिले नयाँ प्रयास गरिराख्नु भएको छ। यो मैले टिप्पणी गर्नुभन्दा पनि सार्वजनिक छ। उहाँ राजनीतिमा आउने तयारी गर्दै गर्दाखेरि नयाँ पार्टी खोलेर विभाजित हुनुभन्दा अथवा अहिले विकल्पको खोजी गरिराखेका मतदातालाई विभाजित गर्नुभन्दा सँगै जाउँ भन्ने प्रस्ताव त हामीले अवश्य राख्यौँ होला।